Oh, hi. Hello family members and welcome back to my channel. It's me Agukat once again. And first of all, don't forget to subscribe my channel and like, comment, share, and please don't skip my video and watch till the end. So guys, first of all, wishing you a very happy Sunday.
Let's get started. यो चाहिँ हाम्रो सेलरोटीको लागि भिजाएर राखेको कोदोको पिठो, अनि यो चाहिँ हाम्रो चाकु। फर्स्ट ट्राई हो, तर पिनट चक्लेट जस्तो भएको थियो। अनि यो चाहिँ हाम्रो तिलको लड्डु बनाउनुलाई सक्खर लिएर आएको थिएँ, अनि थोरै बनाउने भनेर, अनि सेतो तिल घरमै थियो, सेतो तिलको बनाएको।
よし、俺たちも行くぞ。
तिल पनि यहाँ फ्राई भएर रेडी भयो। अनि यहाँनिर सक्खर पाक्दैछ। उहाँ हाम्रो सेफ चाहिँ बरिदा आन्टी।
चाकु, यो चाकु होइन हौ, यो बदाम चक्लेट भन्छ यसलाई।
चाकु बनाउनु खोजेको साकु बनेछ।
त्यस्तै पनि त्यसलाई पनि चाकु नै भन्छ क्या। यो चाहिँ तिलको लड्डु बनाउनुको लागि के अरे यो सक्खर होइन, पिग्ली
शङ्कर हो म, शङ्कर।
किन मारे। भाग्य लेख्ने कलम।
भातको साटो खाइने पनि होइन क्या त्यो, यसो सोको लागि जस्तो हो, धेरै नै उ गरेर भएन यिनीहरूलाई। न त्यस्तो खानेहरू छ। भुटेको।
ऊ हालिसक्यो त।
मैले हालेँ कि हालेन भनेर त सोधिनँ, भुटेको कि भनेर सोधेँ, के सोधेको के जवाब दिन्छ।
भुटेको।
ऊ यहाँ यो चम्चाले गरेर ठ्याङ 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 नपार।
मैले त एक त्यसो हेर चम्चीले यसो यसो चलाएर स्वात्तै खनाएर तातो तातोमै डल्ला पारेको देखेको थिएँ। बनाएँ फोटो खिच्नु अनि कसलाई पठाइदिएको कि के गरेको कि।
यहाँ हामी लड्डु बनाउँदैछौँ, तिलको लड्डु।
Nice.
यहाँ चाहिँ 3-4 थरीको तरुलहरू छ। हाम्रो माइली देमा सेम दिक्कुले फुली र बुलाकी लगाएको जस्तै छ अनुहार।
यहाँ माथि राख्नु, टाढो हुन्छ। भुक्का नढाक्नु क्या, सानो ढाक्नु, त्यहाँदेखि सहिहाल्यो।
यहाँ हाम्रो मम्मी बरिदाले यहाँनिर रोटी।
पोल्छ त, एउटा खुट्टा नडढ्ने हरियो खुट्टा राख्नु। त्यो पनि नि भयो नि त फेरि।
अनि बज्यूलाई के
यो कुखुरा भाले खोल्नु।
कोदोको पिठोको रोटी हौ,
सुन्दैछ कि छैन हौ?
कोदोको रोटी होइन।
कि
त्यो अलिकति भएपछि
बजालाई के पकाइराख्ने त?
बजू पनि जानुहुन्छ होला त।
खाँदैन अरे बजाले। ओजा टुम्पु ढुकिँदाखेरि उति आधी उति चिरिदिनु।
ल ल ल
जोडिँदैन क्या उति।
कोक निकालतिर राख है।
The next day.
भएन त्यो भएन।
को भन्दा अगाडि उठ्नुपर्छ अरे बाबा?
नबोलिकन 4 बजी उठेर मक्खर कसले नुहायो?
मनु आयो।
यहाँनिर चाहिँ हाम्रो छ्याङ झानेको,
यहाँ भन है साथी हो।
भन भन भाइहरू साथीहरू।
हाम्रो यहाँ तरुल, यहाँ हाम्रो मम्मी। हाई भन्नु मम्मी,
हाई माघे सङ्क्रान्ति।
यसलाई भन्छ मोपमादिङ, मोपमादिङ भन्छ।
हाई भन्नु बाबा, हाई भन्नु बाबा।
हाई हाई माघे सङ्क्रान्ति।
यहाँ हाम्रो कालो कालो सेलरोटी, हेर्दा नराम्रो भए नि मिठो छ। अनि यो तिलको लड्डु, यो चाकु, अनि यो हाम्रो माघे सङ्क्रान्तिको भाग, अनि यो टिका।
गुलियो छ।
अब झनौरी खाने हो साथी हो। जाडोमा धेरै जाडो हामी पार गरेर आजदेखि चाहिँ अब अलिकति तातोमा
जनौरी, जनौरी है यो चाहिँ जनौरी।
आजदेखि रोग जान्छ भन्छ।
र त्रिकोण हो, त्रिकोण हो। नातिमा पनि आइपुग्यो यहाँ र कष्ट हरण होस्, ज्ञानी होस्,
कसले पैसा लगाइदिएछ यो?
यहाँ हेर्नु, यो खाने अब।
एकदम सद्बुद्धि आओस्, छिटो छिटो आजदेखि एकदम छिटो छिटो गरोस् है।
हेर्नु न, मैले बनाएको सेला यस्तो भयो।
लु बाबालाई।
रोग जाओस्
बाबाको पनि एकदम हाच्छिउँ गरेर चाहिँ जाओस् आजदेखि रोग जाओस्।
जाओस् जाओस्।
पर डाँडो पनि छ एउटा चाहिँ यो फोनमै सेवन र शिवानीले पठाइदिनु। ए
यो त हिजो कति मिठो थियो।
त्यो सुन्नु नि, मिछोरीहरू पनि आउँदैछ भन्छ नि, यो ढिलो न ढिलो एक फेरि हेर न त्यहाँ उस्तै हो चलिन्छ यिनीहरू।
Not listening. Not listening.
अर्काले भनेको त मतलबै नराख्ने। मित छोरी आउने, उसको मितिनी आउने अरे यति बेला भन्दैछ न उनीहरूलाई खाने तरकारी छ।
एक्सक्युज मी, मैले हिजो पनि भनेको तपाईँलाई।
खै काँचो चाहिँ खै?
तिल बनाइहालेको यो खानु नि, यो भइहाल्यो त, त्यो अलिक काँचो नराखेको।
काँचो तरुल पो खानुपर्छ त।
त्यो पोलेको चाहिँ खोइ त।
टिका लगाएपछि के
त्यत्रो यत्रो त अदुवा जति।
सबै सिर्जन गर्नु पर्यो भनेदेखि आउँछ कान्छी तँलाई के बनाउने, के खाने, कसरी खाने भनेर।
हेर त।
मिठै छैन, कसरको तरुल लगाइदिएछ मलाई त इगेर नि परेको।
लौ, मैले चाखेर लगाइदिएको हो र।
बाजे नराम्रो यहाँ चिया जान्छु ल अझै त हो।
अरूलाई चाहिँ के दिनु? मितिनीहरू आउँदैछ, ऊ देमाहरू
खाँदैन हौ यस्तो।
जानिस्,
माइली बज्यै चाहिँ खानुहुन्छ।
खै करेला काटी
उनीहरूलाई यसो सोको लागि दिनु पर्दैन,
खाँदैन होला र रेणुका दिदीहरू
सबै कुरा आइटमहरू मिलाएर दिनुपर्छ। खानेलाई नखानेलाई चाहिँ खाने खाने भनिबस्छ।
यिनीहरू रोटीको बदनामै यस्तो छ।
खाने भनेको अझै फापरको हो, आज उनीहरूलाई थाहा छ।
यो कति साह्रो।
पाक्नु मिल्दैन भनेको छ, त्यो धेरै टाइम लाग्छ।
यो पाकेकै छैन।
करेला सबै
खै पाक्दैन हौ।
सिटी लगाउनु न कुकरमा।
अन्त
यो पाकेको छ त।
उनीहरूलाई के सुँगुरको मासु खान्छ?
यो भनेको यो
कसले?
खाँदैन।
तिमीहरू नै बन्दोबस्त ऊ बलिदा आएर मैले हिजो धोइराखेको ऊ तल आएर काटेर तयार गरौँ, तैँले चाहिँ यहाँ माथि बाथरुममा बसेर ठिक्क अनि के पाकेन पाकेन भन्छस्। तयार गरिस् त पकाउने ओर्ने,
यो पाकेको।
भन न हौ।
पाकेन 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 भन्छ।
पाको, आहा कति धेरै पाको, गिलित्त भयो।
उनीहरू हेर्दैछ हौ।
उनीहरूले तयार गरेको चाहिँ केही खान पाइँदैन बिचमा।
पाएको त्यस्तै हुन्छ क्या सिमल तरुल।
बिहानै
त्यस
सेलाएछ।
खान्छ खाँदैन सुँगुर मासु को लिएर, मासु बलिदा लिएर आउँछ अरूले किनिदिएर त।
म चाहिँ भिडियो हुँदैन ल। म त जान्दिनँ है।
त्यस्तो नराम्रो मासु ल्याउँदो रहेछस्। मुसुरीको हिजो भनेको किन दालहरू नभिजाएको त?